दुखियाको दुःख हर्ने माता सिद्धिदाता।
श्री स्वस्थानी माता की जय। स्वस्थानी माताको व्रत सुनिदिनुहोस्। जय श्री स्वस्थानी माता भनेर कमेन्टमा लेखिदिनुहोस् सुनिसकेपछि।
यं ब्रह्मा वरुणे रुद्रमरुता स्तुति दिव्यैस्तवै वेदैः साङ्गपदागमोपनिषद्भिर् गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्त न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमान् चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रभिल सम्भुक्तावलमशोभिता सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासामिततेजसे यस्य प्रसादात्यामि नारायण कथामिमाम्। नारायण नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यास ततो जयमुदीरयेत्। जय श्री स्वस्थानी।
अथ 26औं अध्याय, 26 अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन नवराज राजाले आमा गोमासित भने, हे माता, स्वस्थानीका कृपाले हामी यहाँ आएर राजा भयौँ। अब राज्यमा भए जति ब्राह्मणलाई डाकी भोजन गराउँ। यस जन्ममा दान धर्म गर्नाले अर्को जन्ममा पाइएला। नवराज राजाको यस्तो कुरा सुनेर, हे पुत्र, यो भलो कुरो हो, धर्ममा तेरो चित्त लागोस् भनेर गोमाले ब्राह्मणहरूलाई निम्त्याउने आज्ञा दिँदै चन्द्रज्योति नगरका तेरा साथीहरूलाई पनि निमन्त्रणा पठाएस्। फेरि तेरी स्त्री चन्द्रावती पनि माइत गएकी छ, लिन पठा। यस्तो गोमा महारानीको आज्ञा सुनेपछि, हे मन्त्री, राज्यमा भएका सारा ब्राह्मणलाई भोजन गराउँछु, सामग्री तयार गरी निमन्त्रणा समेत पठाऊ। सबै चन्द्रज्योति नगरका मेरा साथीहरूलाई पनि। फेरि वरुणपुरमा अग्नि स्वामी ब्राह्मणकी पुत्री चन्द्रावती मेरी स्त्री हो, उसलाई पनि लिन पठाऊ। मेरा ससुराहरूलाई पनि आजको 4 दिनमा आइपुग्छु भनेर निम्ता पठाऊ भनेर नवराज राजाले भनेपछि मन्त्रीले पनि सामग्री तयार गरी राज्यका सबै ब्राह्मण र नवराजका सङ्गीहरूलाई निमन्त्रणा पठाए। चन्द्रावतीलाई लिन डोलेहरू पठाए। डोलेहरू वरुणपुरमा गई अग्नि स्वामीको घर कुन हो भनी सोधे। कसैले यही हो भनी बताइदिए। आँगनमा गएर बोलाए। चन्द्रावतीले सुनेर हेरिन् र को हो, कहाँबाट आयौ भनी सोधिन्। डोलेहरूले भन्दछन्, लावण्य देशका राजा नवराजले पठाएर आयौँ। चन्द्रावती भन्छिन्, हे डोले हो, नवराज राजा भनेर आश्चर्यको कुरा गर्यौ, कसो गरी राजा भए? डोलेहरू भन्दछन्, लावण्य देशमा राजा नहुँदा हात्तीलाई राजा खोज्न लगाएको थियो। हात्तीले नवराज ब्राह्मणलाई फुलको माला पहिराई अभिषेक समेत गर्यो र लोकले दरबारमा लगी राजा तुल्याए। चन्द्रावती रानी कहाँ छन्, खबर गरिदेऊ, चाँडो नगए राजा हामीसित रिसाउँछन्। यस्तो कुरा सुनेपछि मनमा आनन्द गरी चन्द्रावती नाउँ गरेकी स्त्री मै हुँ भनिन्। डोलेहरूले प्रणाम गरी, हे महारानी, चाँडै जाउँ, तपाईका बाबा महतारीलाई पनि आजको 4 दिनमा आउने निम्तो छ। हामीले चिनेको छैन, तपाईले नै भन्नु पर्यो भनेर भने।
कति छटपटाउनु होइन हौ, तातो भयो।
अनि चन्द्रावतीले पिता मातासित नवराज राजा भएको र आफूलाई लिन आएको कुरा भनिन्। तपाईहरूलाई पनि आजको 4 दिनमा आइपुग्नु भनेको छ, आज्ञा भए म जाने थिएँ। यस्तो चन्द्रावतीको वचन सुनि अग्निस्वामी खुसी भई धन्य मेरी पुत्री अब रानी भई भनी नाना अलंकार वस्त्र पहिराई हे पुत्री तेरो जन्म सफल भयो, विलम्ब नगरी जा भनेर बिदा दिए। तब चन्द्रावती रानी हवस् भनी डोलेहरूलाई खानपिन दिइन्। आफ्ना बाबा महतारीलाई प्रणाम गरी साथी सङ्गिनीहरूसित पनि बिदाबादी भई डोलीमा चढी लावण्य देशतिर हिँडिन्। हेर्न आएका लोकहरूले भन्न लागे, हेर चन्द्रावतीले पति परदेश गएका बेलामा दुःखमा परेकी सासूलाई एक्लै छाडी माइतमा बसेकी थिई, यस्ती अपराधिनी पनि रानी भई भनेर अनेक तरहका कुरा गर्न लागे। चन्द्रावती यहाँदेखि चली ठुलो वनमा पुगिन्। त्यो कस्तो वन थियो भने मृग, सारस, हाँस इत्यादि वन्यजन्तु आफ्ना जीवनसाथी सहित शीतल स्थानमा बसेका पंक्षीहरू तलाउ झिलमा खेलिरहेका चाप गुराँस पलास गुएलाका वृक्षहरू फुल फुलेका लटरम्म भरिएका भमराहरू रसमा लोभले गुन्जन गरिरहेका। यस्तो वनमा पुगेपछि एउटा झ्याम्म परेको रुखमनि डोली बिसाएर नजिकैको खोल्सोमा पानी पिउन जाँदा टाढैबाट देवी जस्ता स्त्रीहरूले पूजाको उत्सव गरिरहेको देखे। तब डोलेहरूले चन्द्रावती बाठौँ आई, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही फलफुल कन्दमूल पाए खाएर आउँछौँ, तपाईँ एकछिन यहीँ बस्नुहोस् भनी प्रधानीले डोली राम्रोसँग अड्याई चन्द्रावतीलाई निर्जन वनमा एक्लै छाडी ती पूजा गर्नेहरूको नजिक पुगेर तिमीहरू को हौ, कहाँबाट आएका, कुन देवताको पूजा गरेको भनी सोधे। तब अप्सराहरू भन्दछन्, हे मनुष्य हो, हामीहरू स्वस्थानी परमेश्वरीको पूजा गर्दछौँ, हामी स्वर्गका अप्सरा हौँ। अप्सराको यस्तो वचन सुनि त्यो व्रत पूजा हामीले पनि गर्न हुन्छ कि भनेर डोलेहरूले सोधे। अप्सराहरूले भन्दछन्, हुन्छ भन्दा डोलेहरूले हर्ष मानी हामीसित सामग्री छैन, तपाईहरू ससर्गमा हामीलाई पनि पूजा गराउनुहोस् भनेर अप्सराहरूले आफ्ना ससर्गमा पूजा गराएर अर्काको भारी बोकी ज्याला दिएको द्रव्य भेटी चढाए। त्यो पूजा सकिएपछि प्रसाद झिकी अप्सराहरूले भने, हे भारवाहक हो, जो मनुष्यले श्री स्वस्थानी देवीको व्रत पूजा गर्ला अथवा कथा सुन्ला या यिनको महिमाको पुस्तक घरमा राख्ला, यसको सबै दुःख दरिद्र शोक सन्ताप नाश हुँदै जाला। के भनेको होला? सुन्ला या यिनको महिमाको पुस्तक घरमा राख्ला, त्यसको सबै दुःख दरिद्र शोक सन्ताप नाश हुँदै जाला।
राख्ला, पुस्तक घरमा राख्ला, त्यसको सबै दुःख दरिद्र शोक सन्ताप नाश हुँदै जाला।
हो, त्यही रहेछ त।
अन्त्यमा
अन्त्यमा
किताब राखे पनि नाश हुँदै जाला भनेको।
दिव्य देह भई कैलाशमा वास गर्न पाउला। बाटो लागेका तिमीहरूले ठूलो श्रद्धा गरेर व्रत पूजा गर्यौ, धन्य रहेछौ, तिम्रो मनोकामना पूर्ण हुनेछ भनी स्वर्ग गए। डोलेहरू पनि त्यहाँबाट फर्केर चन्द्रावती भएका ठाउँमा हाजिर हुन पुगे। इति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य श्री स्वस्थानी संवादे श्री स्वस्थानी व्रत कथा चन्द्रावती लावण्य देश गमन नाम 26औं अध्याय।
केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य
अब
लास्ट पूर्णिमाको दिनलाई।
लास्ट पूर्णिमाको दिनलाई राख्नु।